हेलो एभ्रिवान, आज चाहिँ मैले पार्ट 2 भिडियो लिएर आएको छु। यसमा चाहिँ तपाईहरुलाई म पर्चेसको इन्ट्री कसरी गर्ने, सेल्सको इन्ट्री कसरी गर्ने, त्यसै गरी हामीले स्टकहरू ट्रान्सफर कसरी गर्ने अनि अरू विभिन्न कुराहरू चाहिने कुराहरू तपाईहरुलाई म देखाउने नै छु। र सुरुमा हामी पर्चेसको इन्ट्री गर्छौँ। पर्चेसको इन्ट्री गर्नको लागि हामी एकाउन्टिङ भौचरमा जान्छौँ। एकाउन्टिङ भौचरमा जानको लागि हामी भी प्रेस गर्छौँ। त्यसपछि हाम्रो पर्चेसको भौचर आइसकेको छ। अब पर्चेसको भौचर आउनु अघि हामीलाई इन्भोइस कुनै पार्टीबाट सप्लायरबाट इन्भोइस आएको हुनुपर्छ, अनि मात्र हामी इन्ट्री गर्छौँ। हामीले रेफरेन्स बिना कुनै पनि इन्ट्री गर्दैनौँ। त्यसको लागि तपाईहरुले इन्भोइस कस्तो हुन्छ भन्ने कुरा पनि थाहा हुनुपर्छ र म तपाईलाई एउटा इन्भोइसको स्याम्पल पनि देखाउने छु। हाम्रो इन्भोइस यस प्रकारको हुन्छ र सुरुमा हाम्रो कुन पार्टीबाट आएको उसको नाम, त्यसै गरी एड्रेस, फोन नम्बर अनि हामीले मेन ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँ ट्याक्स इन्भोइस भएको हुनुपर्छ। यदि यहाँ अरू केही छ भने त्यो हामी भ्याट इन्भोइस मान्दैनौँ, ट्याक्स इन्भोइस मान्दैनौँ। त्यसै गरी भ्याट नम्बर पनि हुनुपर्छ। साथसाथै यहाँ यदि यहाँ भ्याट नम्बर दिएको छैन भने प्यान नम्बर भए पनि हुन्छ, किनभने त्यो प्यान नम्बर पछि गएर भ्याटमा रेजिस्टर भएको पनि हुनसक्छ। मेन कुरा भनेको हाम्रो यहाँ ट्याक्स इन्भोइस हुनुपर्छ। त्यसपछि पार्टीको नाम हुनुपर्छ। त्यसै गरी पार्टीको भ्याट नम्बर पनि यहाँ हुनुपर्छ। अनि अर्को कुरा इन्भोइस नम्बर पनि हुनुपर्छ। त्यसैले इन्भोइस डेट अनि अरू क्यास, चेक, क्रेडिट, अदर्स। अब यो सप्लायर पछि फर्म्याट चाहिँ सेम हुन्छ, तर स्ट्रक्चरहरू कसैको ठुलो होला, कसैको सानो होला, कसैको अरू रङको होला। सुरुमा हाम्रो एसएन नम्बर छ, त्यसै गरी HSC छ। यो हार्मोनाइज कोड हो, यो युनिक हुन्छ, यो प्रोडक्ट पछि फरक हुन्छ। यो चाहिँ स्पेसल्ली इम्पोर्ट एक्सपोर्टको लागि युज हुन्छ। त्यसै गरी हाम्रो पार्टिकुलर के किनेको नाम हुन्छ, त्यसै गरी क्वान्टिटी, युनिट, रेट, एमाउन्ट, अनि यदि डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट, अनि हाम्रो ट्याक्सेबल एमाउन्ट। यो ट्याक्सेबल एमाउन्ट भनेको के हो, हामीले भ्याट क्यालकुलेसन गर्दाखेरि यही ट्याक्सेबल एमाउन्टबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यदि इनकेस यहाँनिर डिस्काउन्ट दिएको छ भने यो डिस्काउन्ट पनि हामीले माइनस गरेर यहाँ ट्याक्सेबल एमाउन्टमा राखेर अनि मात्र भ्याट क्यालकुलेसन गर्छौँ। यसको एक्जाम्पल पनि म दिने नै छु। अनि यहाँनिर साइनहरू, अथोराइज सिग्नेचरहरू हुन्छ, अनि कम्पनीको छाप भइहाल्छ यहाँनिर। यो कुराहरू चाहिँ हाम्रो भ्याट इन्भोइस, ट्याक्स इन्भोइसमा हुनुपर्छ। अब हामी इन्भोइस इन्ट्री गर्न जाँदैछौँ। सुरुमा हाम्रो पर्चेस भौचरमा गइसकेपछि सप्लायर इन्भोइस नेम राख्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो सप्लायर इन्भोइस नेम दिएको छ यहाँ 467। अनि हाम्रो डेट छ, म डेटलाई अहिले इग्नोर गर्छु किनभने यो हाम्रो एजुकेसन मोड हो, चेन्ज गर्न मिल्दैन। अब पार्टी नेम, हाम्रो पार्टीको नाम चाहिँ डेल सप्लायर लिमिटेड छ। अब हामीले यसलाई क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गर्नको लागि हामीले अल्ट सी गरिसकेपछि हामीले यहाँबाट क्रिएट गर्न सक्छौँ। Del supplier limited. अब यो डेल सप्लायर भनेको हाम्रो के हो, क्रेडिटर हो। हामीले यिनीहरूलाई के गर्नु पर्यो, सामान किनिसकेपछि पैसा दिनु पर्यो। सो हाम्रो यिनीहरू के हो, क्रेडिटर हो। मेन्टेन ब्यालेन्स बिल बाई बिलमा यस गरेँ मैले, कस्ट सेन्टरलाई नो गरेँ। त्यसै गरी इन्भेन्टरी भ्यालुलाई पनि नो गर्ने, यसले हाम्रो इन्भेन्टरी भ्यालुमा एफेक्ट गर्दैन। त्यसै गरी मैले कन्ट्रोल ए गरेर सेभ गरेँ। यो मैले इन्टर गर्दै गएँ। अब हाम्रो पर्चेज लेजर भन्ने छ, यो पनि हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि अल्ट सी पर्चेज एकाउन्ट, यो पर्चेज एकाउन्ट हाम्रो पर्चेजभित्रै पर्छ, त्यही भएर यो पर्चेज एकाउन्टमै राख्यो। यो हाम्रो पिएल प्रफिट एन्ड लसमा जान्छ। त्यसैले अब इन्भेन्टरी भ्यालु are affected छ, यो यस गर्ने। हाम्रो पर्चेजले के गर्छ, इन्भेन्टरी भ्यालु एफेक्ट गर्छ, किनभने हामीले सामान किनौँ भने हाम्रो इन्भेन्टरी बढ्छ, स्टक आइटम बढ्छ। कस्ट सेन्टरलाई अहिले मैले नो गरिदिएँ, यस गरेँ। अब नेम अफ आइटम, अब नेम अफ आइटममा हाम्रो के छ, डेल ल्यापटप इन्सपायरन 15 छ। डेल ल्यापटप इन्सपायरन 15 यो हाम्रो अलरेडी क्रिएट भएको छ अघि सुरुमा। सो यदि छैन भने हामीले अल्ट सी गरेर क्रिएट गर्न सक्छौँ फेरि। अब गोडाउनमा हाम्रो फर्स्ट फ्लोरमा राख्छौँ हामी यसलाई ल्यापटप क्याटेगोरीको लागि। त्यसैले मैले यो सिलेक्ट गरेँ। क्वान्टिटी हाम्रो 5 छ। त्यसै गरी रेट हाम्रो 42,000 छ। अब हाम्रो क्वेसनले पनि भनेको छ यहाँनिर purchase 5 laptop at the rate 42,000 each excluded of VAT, VAT calculation गर्नुभन्दा अगाडि भनेर मैले यहाँ क्वेसनमै राखिदिएको छु। र हाम्रो टोटल कति आएछ विदाउट भ्याट 2,10,000 आएछ। अब हामीले भ्याट राख्नुपर्ने हुन्छ। भ्याट राख्नको लागि हामीले फेरि भ्याट लेजर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि अल्ट सी भ्याट, हामी 13% भ्याट युज हुन्छ नेपालमा, 13%। अब हाम्रो यो ड्युटिज एन्ड ट्याक्स हो, यो राखेँ। कस्ट सेन्टर राखिनँ, कन्ट्रोल ए गरेर सेभ गरेँ। त्यसै गरी हाम्रो रेट छ 13%। अब हाम्रो भ्याट क्यालकुलेसन भइसकेको छ 27,300। अब टोटलमा हाम्रो 2,37,300 हामीले के गर्नु पर्यो, हाम्रो सप्लायरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। यति हाम्रो क्रेडिट भयो, हामीले सप्लायरलाई दिनुपर्ने हुन्छ। अब यहाँ बिङ पर्चेज ल्यापटप। अब हामी अर्को इन्ट्री गर्न जाँदैछौँ। अब अर्को इन्ट्रीमा चाहिँ हाम्रो डिस्काउन्ट 500 दिएको छ। अब डिस्काउन्टलाई कसरी हामी इन्ट्री गर्ने त्यो पनि हेरौँ। अब हाम्रो सप्लायर इन्भोइस नम्बर हाम्रो 34 छ। त्यसै गरी हाम्रो सप्लायरको नाम भनेको एचपी सप्लायर लिमिटेड, यो हामीलाई बेचेको छ एचपी सप्लायरले। पार्टी नाम हाम्रो अल्ट सी गरेर क्रिएट गर्ने, एचपी सप्लायर लिमिटेड। यो पनि हाम्रो के भयो, सन्ड्री क्रेडिटर भयो, हामीले पैसा दिनुपर्ने हुन्छ। सन्ड्री क्रेडिटर, कन्ट्रोल ए। अब पर्चेज लेजरमा हाम्रो पर्चेजै हुन्छ, पर्चेज। अब नेम अफ आइटम छ, नेम अफ आइटममा हामी अब हाम्रो यहाँ डिस्काउन्ट पनि भएको हुनाले हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङको लागि हामी F12 press गरेर कन्फिगरमा जान्छौँ। अनि हाम्रो यहाँनिर calculate tax on current sub total भनेर छ, यसलाई यस गर्नुपर्ने हुन्छ। यो चाहिँ किन भन्दाखेरि यदि तपाईँहरूले यो राख्नु भएन भने जुन इन्भेन्टरीको भ्यालु हुन्छ त्यसमै 13% क्यालकुलेसन हुन्छ। त्यो डिस्काउन्टहरू रिसिभ गरेको अथवा डिस्काउन्टहरू पे गरेको छ भने त्यो भ्यालु इन्क्लुड गर्दैन, त्यही भएर यसलाई एस गरिदिनुपर्छ। अब नेम अफ आइटममा हाम्रो एचपी ल्यापटप छ, एचपी ल्यापटप। अब गोडाउनमा हामी त्यही फर्स्ट फ्लोरमै राख्छौँ। त्यसपछि क्वान्टिटी हाम्रो 3 छ, रेट हाम्रो 48 1 2 3 छ। हाम्रो एमाउन्ट विदाउट भ्याट कति आएछ, 1,44,000 आएछ। त्यसै गरी अब हाम्रो के छ, डिस्काउन्ट हामीले के गरेको छौँ, प्राप्त गरेका छौँ 500। डिस्काउन्ट कति छ हाम्रो, 500 छ। अब त्यसको लागि हामीले फेरि एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ, अल्ट सी डिस्काउन्ट।
हामीले रिसिभ गरे हो डिस्काउन्ट, त्यही भएर डिस्काउन्ट रिसिप्टमा राखेँ मैले। अनि यो हाम्रो के हो? इन्डाइरेक्ट इन्कम हो। इन्भेन्टरी भ्यालुलाई नो गरेँ, cost center no, alt control A गरेर म सेभ गरेँ। अब हाम्रो डिस्काउन्ट कति छ हामीले प्राप्त गरेको? 500 माइनस 500 गर्छु म यसलाई। अनि हाम्रो कति भयो? सरी, यो 500% भएछ डिस्काउन्ट रिसिप्ट। हाम्रो पर्सेन्टमा दिएको छैन, यदि पर्सेन्टमा दिएको भए पर्सेन्ट राख्न सक्नुहुन्थ्यो, हाम्रो पर्सेन्ट दिएको छैन। हाम्रो कति छ? 500 छ, माइनस 500। अब हाम्रो के गर्ने? भ्याट क्यालकुलेसन गर्ने। त्यसको लागि भ्याट 13% अनि हाम्रो रेट 13 छ। अब हाम्रो के छ? भ्याट आएको छ। यदि अघि मैले त्यो कन्फिगरमा गएर यहाँनिर नो गरिदिएको भए हाम्रो भ्याट क्यालकुलेसन योबाट क्यालकुलेट हुन्थ्यो, त्यही भएर त्यसलाई यस गरिदिनु होला। न्यारेसनमा बिङ पर्चेस HP laptop, यसलाई मैले एक्सेप्ट गरेँ। अब अर्को इन्ट्री छ हाम्रो purchase 10 Logitech mic rupees 40,000, sorry 1400 each। अब यसलाई इन्ट्री गर्नको लागि सप्लायर इन्भोइस नम्बर, यसको चाहिँ मैले इन्भोइस भाउचरहरू यहाँनिर एक्जाम्पलमा राखेको छैन, दुईवटा राख्दा बुझ्नुहुन्छ भनेर। अब यसलाई इन्भोइस नम्बर मैले ऱ्यान्डम 3 राख्दै, डेट राखिनँ। अब पार्टी एकाउन्ट नाम हाम्रो के छ? लोजिटेक सप्लायर लिमिटेड छ। यसलाई क्रिएट गर्छु म, लोजिटेक सप्लायर लिमिटेड। यो हाम्रो सन्ड्री क्रेडिटर हो। इन्टर इन्टर गर्दै गएँ। अब पर्चेज लेजरमा हाम्रो पर्चेज नेम अफ आइटममा लोजिटेक माउस भएछ, हामी छैन यसलाई। नेम अफ आइटममा अल सी क्रिएट गर्छु म, लोजिटेक माइक अन्डर हाम्रो कम्प्युटर ल्यापटप पार्ट्समा अनि हाम्रो यो पिसेसमा हुन्छ। इन्टर गर्दै गएँ मैले। अब यो कुन गोडाउनमा राख्ने? हाम्रो सेकेन्ड फ्लोरमा राख्ने। हामीले सेकेन्ड फ्लोरमा कम्प्युटरको, ल्यापटपको, अरू एसेसरिजहरूको पार्ट्सहरू राख्ने भनेका थियौँ, त्यही भएर सेकेन्ड फ्लोरमा राखिदिएँ। अब हाम्रो त्यसै गरी क्वान्टिटी हाम्रो 10 छ, रेट हाम्रो 1400 छ, एमाउन्ट हाम्रो 14,000 आएको छ विदाउट भ्याट। अब हामीले भ्याट क्यालकुलेसन गर्नको लागि भ्याट 13% गरेर यसरी इन्ट्री गर्न सक्छौँ। बिङ पर्चेज लोजिटेक माइक। अब अर्को इन्ट्री हाम्रो के छ? Purchase 6 external hard drive. अब यसलाई मैले 4 दिएँ। पार्टी नेम के छ हाम्रो? KTM enterprises, alt C KTM enterprises हाम्रो यो सन्ड्री क्रेडिटरै भयो। कन्ट्रोल ए गरेँ, इन्टर इन्टर गर्दै गएँ, पर्चेज लेजर। अब हाम्रो के छ? हार्ड ड्राइभ। हार्ड ड्राइभ हाम्रो क्रिएट भइसकेको छ। अब कुन गोडाउनमा राख्ने? हामी सेकेन्ड फ्लोरमा राख्छौँ यसलाई, पार्ट्सलाई। क्वान्टिटी हाम्रो कति छ? 6 छ। रेट हाम्रो 6800। अब भ्याट क्यालकुलेसन गर्नको लागि हामीले, तपाईँहरूले ख्याल गर्नुहोला, हामीले यो आइटमको मुनि गएपछि मात्र हामीले इन्ट्री गर्न सक्छौँ, त्यही भएर हामी इन्टर गर्दै जान्छौँ। भ्याट हाम्रो 13% बिङ पर्चेज हार्ड ड्राइभ हो। यसरी तपाईँहरूले इन्ट्री गर्न सक्नुहुनेछ। अर्को छ हाम्रो 5 SSD from Friends Computer Zone, सप्लायर नम्बर मैले 5 राखेँ अनि पार्टी एकाउन्ट नेममा अल्ट सी गरेर क्रिएट गरेँ। त्यसै गरी हाम्रो क्रेडिटरै भइगयो, कन्ट्रोल ए गरेर सेभ गरेँ, यसलाई पनि कन्ट्रोल ए गरेर सेभ गरेँ। अब पर्चेसमा सेम हामीले पर्चेसै राख्नुभयो। अब नेम अफ आइटम हाम्रो एसएसटी क्रिएट भइसकेको छ। गोडाउन हामी सेकेन्डमा राख्छौँ यसलाई। क्वान्टिटी हाम्रो 5, रेट 4200। यसरी हामी क्यालकुलेट गर्छौँ। हाम्रो भ्याट यसरी 13% राखेर इन्ड अफ लिस्ट हाम्रो बिङ पर्चेस्ड एसएसटी। यसरी हामी के गर्छौँ, ट्रान्जेक्सनहरू पर्चेसको इन्ट्रीहरू यसरी इन्ट्री गर्छौँ। अब हामी पेमेन्ट भौचर, हामीले पर्चेसको भौचरमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेछ त भन्दाखेरि सुरुमा हाम्रो इन्भोइस आएको हुनुपर्यो, त्यो हाम्रो भ्यालिड इन्भोइस ट्याक्स इन्भोइस हो कि होइन। अनि त्यसपछि हामीले नयाँ पार्टी छ भने पार्टीको नाम क्रिएट गर्नुपर्यो, त्यसपछि आइटमहरू राख्नुपर्यो अनि 13% भ्याट पनि क्यालकुलेसन गर्नुपर्यो। तपाईँहरूलाई यदि इन्भोइस आएको छ भने त्यहाँ अलरेडी क्यालकुलेट हुन्छ। तपाईँहरूले आफ्नो सिस्टममा एमाउन्ट लास्टमा एमाउन्ट र सिस्टमको एमाउन्ट र इन्भोइसको एमाउन्ट मिलेको छ कि छैन चेक गर्न सक्नुहुनेछ। र अर्को कुरा मैले भन्न छुट्याएको चाहिँ हाम्रो अगाडिको इन्ट्री हेर्नको लागि म यसलाई ब्याक जान्छु। ब्याक जानको लागि स्केप यस गरेँ अहिले। अब हाम्रो डिस्प्लेमा जान्छु, त्यसपछि हाम्रो डे बुकमा जान्छु, डे बुकको लागि डी है। अब हाम्रो लास्ट इन्ट्री भनेको फ्रेन्ड्स कम्प्युटर जोन भनेर देखाएको छ। तपाईँहरूले यदि याद गर्नुभयो भने यहाँनिर हाम्रो भ्याट एमाउन्ट मिस्टेक छ, यो बिल र हाम्रो सिस्टमको भ्याट एमाउन्ट मिस्टेक छ। यो चाहिँ सप्लायरले नै मिस्टेक गरेर 13% क्यालकुलेसन गर भने के गर्ने त त्यस्तो केसमा भन्दाखेरि हाम्रो एचपी सप्लायरमा म जान्छु। यहाँनिर यहाँ जाँदाखेरि हाम्रो भ्याट कति छ 18,655, तर यहाँ इन्भोइसमा कति छ 18,681 छ। अब यस्तो केसमा के गर्ने भन्दाखेरि तपाईँहरूले सप्लायरलाई कन्ट्याक्ट गरेर तपाईँको यो इन्भोइस नम्बरमा भ्याट मिस्टेक छ, यसलाई करेक्ट गर्नुहोला भनेर सप्लायरलाई इन्फर्म गरिदिने अनि यो इन्भोइस होल्डमै राख्ने। सप्लायरले के गर्छ, उसले त्यो इन्भोइस फिर्ता माग्न पनि सक्छ या त उसले क्रेडिट नोट इस्यु गरेर नयाँ इन्भोइस पनि तपाईँलाई दिन सक्छ। दुईवटा कुरा गर्न सक्छ। एउटा भनेको सप्लायरले तपाईँसँग त्यो इन्करेक्ट इन्भोइस माग्छ र उसले आफ्नो खातामा क्यान्सल भनेर राख्छ अनि नयाँ इन्भोइस इस्यु गर्छ, अथवा क्रेडिट नोट इस्यु गरेर नयाँ इन्भोइस उसले फेरि इस्यु गर्न सक्छ। अब हामी पेमेन्ट भौचरको बारेमा कुरा गर्न जाँदैछौँ। पेमेन्ट भौचरको लागि हामीले जुनै पनि भौचरहरू इन्ट्री गर्दाखेरि त्यसको डकुमेन्टहरू छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। हामी डकुमेन्टहरू त्यसको रिफरेन्सहरू राखेर मात्र हामी भौचरहरू इन्ट्री गर्छौँ। जस्तै हामी पर्चेज इन्ट्री गर्दाखेरि हामीलाई पर्चेजको इन्भोइस चाहियो, त्यसै गरी सेल्सहरू इन्ट्री गर्नलाई हामी सेल्स इन्भोइसहरू चाहियो। त्यसै गरी हामीले पेमेन्टहरू गर्दा पनि हामीले के गर्नुपर्छ, एउटा भौचरहरू उठाउनुपर्छ। अब यो भौचर अब अर्गनाइजेसन पछि फरक फरक पनि हुनसक्छ, त्यो अर्गनाइजेसनमा कस्तो सिस्टम छ त्यही अनुसार भर पर्छ। तर भौचरमा चाहिँ के हुन्छ भन्ने कुरा तपाईँहरूलाई म भन्न जाँदैछु र यो अरू अर्गनाइजेसनसँग नमिल्न पनि सक्छ, तर स्ट्रक्चर फर्मेटहरू चाहिँ एउटै हुन्छ। अब हामी पेमेन्ट भौचरको लागि सुरुमा हामी एकाउन्टिङ इन्फोमा गएर पेमेन्ट भौचरमा जान्छौँ। सरी, हामी एकाउन्टिङ भौचरमा गएर पेमेन्ट भौचरमा जान्छौँ। त्यसको लागि F5 अब यहाँ हाम्रो के छ, सुरुको transaction paid 1,62,381 to HP supplier limited by Laxmi Bank. हामीले के गर्यौँ, एचपी सप्लायर लिमिटेडलाई के गर्यौँ, यति पैसा तिर्यौँ। केबाट तिर्यौँ, लक्ष्मी ब्याङ्कबाट तिर्यौँ। अब हाम्रो के हुन्छ, यहाँ भौचर इन्ट्री गर्दाखेरि सपोज यो भौचर नम्बर राखेँ मैले 1। त्यसै गरी पार्टिकुलरमा हाम्रो के हुन्छ, हामीले एचपी सप्लायरसँग के किनेको, ल्यापटप किने हो, त्यही भएर म यहाँ ल्यापटप राख्छु। अब कति एमाउन्टमा किनियो हाम्रो यहीँ डे बुकबाटै हेरौँ, किनभने यहाँ एमाउन्ट मिस्टेक छ त्यो माथिकोमा। त्यसको लागि म एकाउन्टिङ भौचरमा सरी डिस्प्लेमा गएर डे बुकमा गएर हाम्रो एचपी सप्लायरमा जान्छु। एचपी सप्लायर, अब यहीँबाट लेख्छु म, हामीले कतिमा किन्यौँ ल्यापटप विदाउट भ्याट 144,000। अनि हाम्रो अर्को के छ, भ्याट 13%। यो हाम्रो कति छ, 18,655। अर्को हाम्रो डिस्काउन्ट रिसिप्ट छ, डिस्काउन्ट रिसिप्ट त्यो चाहिँ हाम्रो के हुन्छ, सिआरमा जान्छ 500। हाम्रो टोटल कति हुन्छ। अर्को हाम्रो सप्लायरको नाम हुन्छ, त्यो हो एचपी सप्लायर, उसकोमा 162,155। अब हामीले सप्लायरलाई यति पे गर्नुपर्ने हुन्छ, यहाँ वर्डमा लेखिन्छ। अनि हामीले यहाँ चेक नम्बर कुन ब्याङ्कबाट तिरेको राख्न सक्छौँ, अनि यहाँ सिग्नेचरहरू भेरिफाई गरेर हामीले मात्र अनि के गर्छौँ, हामीले यो भौचर इन्ट्री गर्छौँ। अब हामी पेमेन्ट भौचर कसरी इन्ट्री गर्ने भन्ने कुरा म देखाउँछु। त्यसको लागि भौचरमा जाने, पेमेन्टमा जाने, पेमेन्ट भौचरमा सर्टकट के भनेको हाम्रो F5। अब एकाउन्ट, अब यो एकाउन्ट भनेको चाहिँ तपाईँहरूले केबाट तिर्ने मोड अफ पेमेन्ट हो, क्यासबाट हो कि ब्याङ्कबाट। हामीले यहाँ के छ हाम्रो यहाँ क्वेसनमा बाई लक्ष्मी ब्याङ्क भनेर छ, त्यही भएर हामीले एकाउन्टमा लक्ष्मी ब्याङ्क सिलेक्ट गर्छौँ। अनि हाम्रो अर्को के छ, पार्टीको नाम एचपी सप्लायर छ, हामीले कति तिर्नु पर्यो, 166,155 यो एमाउन्ट तिर्नु पर्यो। एगेन्स्ट, अब यहाँनिर छ हाम्रो advance against reference, new reference on account. अब यो हामीले इन्भोइसको तिरेको हो, त्यही भएर म एगेन्स्ट रिफरेन्स कुन इन्भोइसको तिरेको त्यसमा सेलेक्ट गर्छु। हामीले यो इन्भोइसमा तिरेको 162,155 छ, उहाँ इन्टर इन्टर गर्दै गएँ। अब हाम्रो यहाँ इन्ट्री गर्न दिएन किनभने एमाउन्ट मिलेन हामीले इन्ट्री गरेको त्यहाँ अगाडि, त्यही भएर म एमाउन्ट चेन्ज गर्छु 162, 162,155 एगेन्स्ट रिफरेन्स। अब हाम्रो इन्ट्री भइसकेको छ। अब यहाँनिर हामीले लक्ष्मी ब्याङ्कबाट तिरेको चेकबाट चेक नम्बरहरू राख्न सक्छौँ, कहिले तिरेको कसरी तिरेको भनेर हामीले यहाँ न्यारेसनमा पनि राख्न सक्छौँ। पेड टु एचपी सप्लायर भनेर राखिदिए। तपाईँहरूले यहाँनिर अलिक डिस्क्रिप्सनसहित चेक नम्बर पनि राख्न सक्नुहुनेछ, अरू विभिन्न कुराहरू जुन चाहिँ तपाईँलाई पछि काम लाग्छ त्यो पनि राख्न सक्नुहुनेछ। यहाँ न्यारेसनमा चाहिँ मैले अहिले सर्टको लागि यति राखिदिएको। अब हामी अर्को ट्रान्जेक्सन इन्ट्री गर्दै जाँदैछौँ। हाम्रो अर्को ट्रान्जेक्सन छ paid 20,000 to Logitech supplier limited by cash भनेको छ। अघिको हाम्रो ब्याङ्क थियो, अहिले के छ क्यास छ। हामीले के गर्यौँ, लोजिटेकलाई के गर्यौँ 20,000 पे गर्यौँ। अब त्यसको लागि हामीले एकाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले क्यासमा दिएको हो कि ब्याङ्कमा दिएको, हाम्रो क्यास हो, त्यही भएर एकाउन्टमा मैले के गरेँ, क्यास सिलेक्ट गरेँ। अब हाम्रो सप्लायरको हो लोजिटेक, लोजिटेक सप्लायरलाई कति तिर्यौँ हामीले? 20, 1 2 3, 20,000 तिर्यौँ। अब यो के गर्यौँ, एगेन्स्ट रिफरेन्स, हामीले रिफरेन्समा तिरेको र हाम्रो कुन सप्लायर इन्भोइस हो, 3 हो। तर यहाँ के छ हाम्रो, हामीले तिर्नुपर्ने कति छ, 15,820 छ, तर हामीले कति तिर्यौँ, 20,000 तिर्यौँ। भनेपछि हामीले के तिर्यौँ, एक्स्ट्रा एमाउन्ट तिर्यौँ। अब त्यो एक्स्ट्रा एमाउन्टलाई हामी एडभान्समा राखिदिन्छौँ है, एज अ एडभान्स हामीले राखिदिउँ। हाम्रो क्यालकुलेसन भएर आएको छ। अब यहाँ pay to Logitech also paid remaining amount as advance. हामीले तिर्नुपर्ने कति थियो, 15,820 थियो, तर हामीले कति तिर्यौँ, 20,000 तिर्यौँ। किन एडभान्स तिर्यौँ, केही सामान ल्याउनु छ भनेर अगाडि नै हामीले के गर्यौँ, त्यति पैसा एडभान्स तिर्यौँ। अब अर्को इन्ट्री गरौँ, Office rent paid by NIC Asia Bank. हामीले के गर्यौँ, अफिस रेन्ट, अफिसको रेन्ट तिर्यौँ, केबाट, एनआइसी एसिया ब्याङ्कबाट तिर्यौँ, एनआइसी एसियाबाट अफिस रेन्ट तिर्यौँ। अब यो अफिस रेन्ट हाम्रो सिस्टममा छैन, त्यही भएर हामीले नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि alt C office expenses, sorry rent, हाम्रो यो के हो, इन्डाइरेक्ट एक्सपेन्स हो, त्यही भएर यसलाई मैले इन्डाइरेक्ट एक्सपेन्सको क्याटेगोरीमा राखिदिएँ। इन्भेन्टरी भ्यालु are affected. अब कस्ट सेन्टर भनेको छ। अब यो एउटा कस्ट सेन्टर भनेको अब तपाईँहरूको विभिन्न ठाउँमा अफिस छ भने त्यसलाई एस पनि गर्न सक्नुहुनेछ र मैले अहिले यसलाई एस गर्छु र यसलाई सपोज मेरो काठमाडौँमा पनि एउटा अफिस छ, ललितपुरमा पनि एउटा अफिस छ भने हामीले अफिस रेन्टलाई डिभाइड गर्न सक्छौँ। अहिले मैले यसलाई एस गरेँ, काठमाडौँको लागि इन्ट्री गर्छु। यसको लागि म कन्ट्रोल गरेँ। अब अफिस रेन्ट कति तिर्यौँ हामीले, 15,000। अब यहाँ हामीलाई कस्ट सेन्टर माग्यो यसले, हामीले कहाँको तिर्यौँ, काठमाडौँको अफिस रेन्टको तिर्यौँ, तर हाम्रो कस्ट सेन्टर बनिसकेको छैन, त्यही भएर हामीले के गर्यौँ, अल्ट सी गऱ्यौँ, काठमाडौँ अफिस भनेर राखेँ मैले। अब हाम्रो के भयो, त्यो काठमाडौँ अफिस कस्ट सेन्टर भएर सिस्टममा बस्यो। यहाँ तपाईँहरूले चेक नम्बरहरू अरू विभिन्न कुराहरू राख्न सक्नुहुनेछ। अफिस रेन्ट पेड भनेर राख्दै मैले। अब अर्को छ हाम्रो paid 5000 for electricity by cash, यो पनि हामीले क्यासमै दियौँ, त्यही भएर हाम्रो एकाउन्टमा के लेख्ने, क्यासै लेख्ने। कति तिर्यौँ त हामीले इलेक्ट्रिसिटी बिल 5000। हामीले के गर्नु पर्यो, एकाउन्ट क्रिएट गर्नु पर्यो, इलेक्ट्रिसिटी एक्सपेन्सेस, हामी इन्डाइरेक्ट एक्सपेन्समै राख्छौँ यसलाई। यसलाई म नो गर्छु अहिलेलाई। कति छ हाम्रो 5000, यस गरिदिन्छु, न्यारेसन राखिनँ मैले अहिले। अर्को छ office internet bill paid by NIC bank, केबाट तिर्यो, एनआइसीबाट हामीले तिर्यौँ। त्यसको लागि एनआइसी ब्याङ्क एकाउन्टमा राख्यौँ। त्यसपछि अल्ट सी गरेर अफिस इन्टरनेट बिल इन्टर, यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस, कस्ट सेन्टर राखिनँ मैले अहिले, तपाईँहरूले राख्न पनि सक्नुहुन्छ। काठमाडौँको लागि अफिस इन्टरनेट बिल तिर्नुभयो भने, यता ललितपुरको लागि विभिन्न अफिसको तिर्नुभयो भने तपाईँहरूले कस्ट सेन्टर राखेर डिभाइड पनि गर्न सक्नुहुनेछ। कस्ट सेन्टर कसरी राख्ने भन्ने कुरा मैले तपाईँहरूलाई अगाडि पनि देखाएको छु।
अफिस रेन्ट हाम्रो 3000 छ। कन्ट्रोल ए गरेँ मैले, हाम्रो इन्ट्री भइसकेको छ। अब डिस्प्लेमा जाऊँ अनि डे बुकमा हेरौँ। हाम्रो यतिवटा इन्ट्री अहिलेसम्म हामीले गर्न सिकिसकेको छौँ। तपाईँहरूले यस इन्ट्रीहरू आफै सेल्फ प्र्याक्टिस गरिदिनु होला। अनि तपाईँहरूलाई म डेबिट नोट, क्रेडिट नोटहरूको अझै एडभान्स ट्यालीमा चाहिने कुराहरू पनि म भिडियो बनाउँदै बनाउँदै जानेछु। त्यसको लागि भिडियो च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी सेल्सको इन्ट्री कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन जाँदैछु। सुरुमा हामी ट्रान्जेक्सन पढौँ। Sold 3 Dell laptops at the rate 45,000 each, excluded of VAT to XYZ Private Limited. हामीले के गर्यौँ, 3वटा ल्यापटप 45,000को दरले XYZ private लिमिटेडलाई सेल गऱ्यौँ। अब सेल्सको इन्भोइस कस्तो हुन्छ भन्दा सेम पर्चेजको जस्तै हुन्छ। सुरुमा सेलरको नाम, त्यसपछि एड्रेस, अनि यहाँ मेन कुरा भनेको ट्याक्स इन्भोइस हुनु पर्यो, त्यसपछि भ्याट नम्बर हुनु पर्यो अथवा प्यान नम्बर। प्यान नम्बर छ यदि ऊ पछि गएर भ्याटमा दर्ता भएको छ भने उसको त्यही प्यान नम्बर नै भ्याट नम्बर हुन्छ। त्यसै गरी हाम्रो यहाँ बायरको नाम अनि उसको भ्याट नम्बर अनि इन्भोइस नम्बर अनि के कुरा किनेको बायरले त्यो, अनि रेट, एमाउन्ट अनि भ्याटहरू यस्तो सेम पर्चेसको जस्तै हुन्छ। अब यसलाई इन्ट्री गर्नको लागि हामी एकाउन्टिङ भौचरमा जान्छौँ अनि हामी सेल्स भौचरमा जान्छौँ। यदि तपाईँहरूको यहाँ अर्कै भौचर छ भने तपाईँहरूले F8 press गर्नुभयो भने सेल्स भौचर आफै यहाँ आउँछ। अब रिफरेन्स नम्बर हाम्रो कति छ, 1 छ इन्भोइस नम्बर, त्यही भएर मैले यहाँ 1 राखेँ। अनि पार्टी एकाउन्ट नम्बर छ, पार्टी एकाउन्ट नम्बर हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि अल्ट सी गर्ने। हामीले कसलाई बेचेको हो, XYZ private लिमिटेडलाई बेचेको हो। अब म यहाँ क्रिएट गर्न जाँदैछु। XYZ private limited. अब अन्डर हाम्रो यो कुन ग्रुपमा पर्छ, हामीले XYZ लाई सामान बेच्यौँ भने हामीले उसँग पैसा लिनु पर्ने हुन्छ। पैसा लिनु छ भने सन्ड्री डेप्टरमा राख्ने, मेन्टेन ब्यालेन्स बिल बाई बिलमा यस गर्ने, कस्ट सेन्टर अहिले नो गरेँ, यसलाई चाहिँदैन हामीलाई, डेप्टरमा कन्ट्रोल ए गरेर सेभ गरेँ, यो पनि कन्ट्रोल ए गरेँ। अब सेल्स लेजर पनि हामीलाई क्रिएट गर्नुपर्ने हुन्छ पर्चेज लेजर जस्तै। त्यसको लागि अल्ट सीमा जाने, त्यसपछि सेल्स एकाउन्ट, अनि हाम्रो यो अन्डर कुन ग्रुपमा पर्छ, अन्डर सेल्समै पर्छ हाम्रो sales account. Inventory value are affected भनेको छ, यस एफेक्ट हुन्छ किनभने हामीले सामान बेच्यौँ भने हाम्रो सामान घट्छ, त्यही भएर यो एफेक्ट हुन्छ। कस्ट सेन्टर हामी नराख्ने। यदि तपाईँहरूले विभिन्न ठाउँमा सेल्स गर्नुहुन्छ, जस्तै नेपालमा सेल्स बाहिर एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँहरूले यहाँ कस्ट सेन्टर राखेर एस पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो कस्ट सेन्टरको हेडिङ चाहिँ इनसाइड सेल्स, आउटसाइड सेल्स अथवा इनसाइड, यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने inside valley sales, outside valley sales, त्यसरी कस्ट सेन्टरहरू मेन्टेन पनि गर्न सक्नुहुन्छ। यसको लागि मैले अहिले नगरेँ। कस्ट सेन्टर कसरी बनाउने भन्ने कुरा मैले सुरुको पार्टमा नै देखाइसकेको छु। अब कन्ट्रोल ए गरेर मैले सेभ गरेँ। अब हामीले नेम अफ आइटममा के सेल्स गऱ्यौँ भनेर राख्नुपर्ने हुन्छ। हामीले डेल ल्यापटप सेल्स गरेका छौँ। अब यहाँ देखाएको छ। अब गोडाउन कुन गोडाउनमा छ हाम्रो, कुन गोडाउनबाट झिक्ने, हाम्रो सेकेन्ड फ्लोरमा, सरी फर्स्ट फ्लोरमा छ। क्वान्टिटी हामीले 3टा सेल गऱ्यौँ, रेट 45,000। अब यो विदाउट भ्याट हो। अब हामीले भ्याट पनि क्रिएट गर्नुपर्ने हुन्छ। हामीले अगाडि हामीले पर्चेसको भ्याट क्रिएट गऱ्यौँ भने अब हामीले सेल्सको भ्याट क्रिएट गर्नुपर्छ। त्यसको लागि Alt C sales VAT 13%। यो हाम्रो ड्युटिज एन्ड ट्याक्समा जान्छ। इन्भेन्टरी भ्यालुहरू एफेक्ट हुँदैन। कन्ट्रोल ए गरेँ मैले। हाम्रो भ्याट कति छ? 13% छ। न्यारेसनमा sale Dell laptop to XYZ। यसरी तपाईहरुले सेल्सको इन्ट्री गर्न सक्नुहुन्छ पर्चेजको जस्तै। अब हामी अर्को ट्रान्जेक्सनतिर लाग्छौँ। Sold HP laptop at the rate 50,000 with discount 700। अब यसमा के भयो, हामीले HP laptop बेच्यौँ डिस्काउन्ट दिएर। अब भ्याट कसरी क्यालकुलेसन गर्ने, यस डिस्काउन्टलाई कसरी हाम्रो सिस्टममा इन्ट्री गर्ने भन्ने कुरा म देखाउँछु। टु अ हरि इन्टरप्राइजेस, हरि इन्टरप्राइजेसलाई हामीले ल्यापटप बेच्यौँ विथ डिस्काउन्ट। अब हाम्रो यसमा डिस्काउन्ट 700 छ अनि इन्भोइस नम्बर 1, त्यसै गरी पार्टी नेममा हरि इन्टरप्राइजेस छ। रिफरेन्स नम्बर हाम्रो 1 भयो। त्यसै गरी पार्टी एकाउन्ट नम्बरमा हरि, मैले अल्ट सी गरेर क्रिएट गर्छु, हरि प्राइजेस भनेर मैले क्रिएट गरेँ। यो हाम्रो सन्ड्री डेप्टर हो। यस गरेँ, कन्ट्रोल गरेर सेभ गरेँ। अब सेल्स लेजरमा हाम्रो सेल्स एकाउन्टै हुन्छ। नेम अफ आइटममा हाम्रो डेल ल्यापटप, गोडाउन हाम्रो फर्स्ट फ्लोर भइगयो। क्वान्टिटी हाम्रो 1, रेट 50,000, हाम्रो 50,000 रेट। अब हामीले डिस्काउन्टको इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले डिस्काउन्ट अल्ट सी भनेर नयाँ क्रिएट गरेँ। डिस्काउन्ट गिभन, हामीले डिस्काउन्ट दिएको हो, त्यही भएर मैले गिभन राखेँ। अब यो कुन एक्सपेन्स हो, हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो, यो हाम्रो खर्च हो। यदि हामी कसैलाई डिस्काउन्ट दिन्छौँ भने त्यो हाम्रो खर्च हुन्छ। इन्डाइरेक्ट एक्सपेन्समा राखेँ मैले यसलाई, कन्ट्रोल गरेर सेभ गरेँ। अब डिस्काउन्ट कति दिएको छ हामीले, 700, सो माइनस 700। अब हाम्रो भ्याट, अब भ्याट पनि सेल्स भ्याट कति छ हाम्रो सेल्स भ्याट 13%। यसरी हामी डिस्काउन्टको इन्ट्री गर्न सक्छौँ। बिङ न्यारेसन तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ। अब अर्को इन्ट्री गरौँ। Sold 5 Logitech mic at the rate 1500 is excluded of 13% VAT from customer A। हामीले के गर्यौँ, लोजिटेक माइक बेच्यौँ। अब रिफरेन्स नम्बर यसलाई मैले ऱ्यान्डमली सेल्स नम्बर 3 छ, रिफरेन्स नम्बर पनि मैले 3 राखिदिएँ। पार्टी एकाउन्ट नेम, अब हामीले कस्टमरलाई बेच्यौँ भनेपछि हामीले क्यासमा बेच्यौँ, त्यही भएर मैले क्यास राखिदिएँ। त्यसै गरी सेल्स लेजरमा सेल्स, अब नेम अफ आइटम, आइटममा हाम्रो Logitech mic, godown second floor, हाम्रो पार्ट्सहरू सेकेन्ड फ्लोरमा राखेको छ। अनि 5 लोजिटेक रेट हाम्रो 1500। यसरी हामी इन्ट्री गर्न सक्छौँ। भ्याट 13%।
सेल लोजिटेक माइक भनेर यसरी इन्ट्री गर्छौँ। अर्को छ हाम्रो हार्ड ड्राइभ, यो पनि क्यासमै बेचेँ मैले। Sales ledger hard drive godown हाम्रो सेकेन्ड फ्लोर भयो। क्वान्टिटी 3, रेट हाम्रो 7000, amount 2100 total without VAT। अब हाम्रो भ्याट, सेल्स भ्याट, अघिकोमा मैले भ्याट मात्र गरेँ क्या हो, 13%। हाम्रो narration being sale of hard drive to customer भनेर न्यारेसन लेखेँ। अब अघिको माथिको मैले भ्याटमा मात्र इन्ट्री गरेँ जस्तो लाग्यो, त्यसलाई हेर्नलाई हामी ब्याक जान्छौँ अनि डिस्प्लेमा जान्छौँ अनि डे बुकमा गएर हाम्रो इन्ट्री हेर्छौँ। हाम्रो इन्ट्री छ माथिको 5 लोजिटेक कम्पनी कस्टमर ए, हामीले क्यासमा बेचेका थियौँ। टोटल हाम्रो 50 छ, 50 छ, यो कहाँ छ? I think cash यहाँ छ, यो हाम्रो external hard drive Logitech mouse, यो होइन, हाम्रो इन्ट्री कहाँ गएर बसेको छ, यो हो, यो होइन। यसलाई म ट्रायल ब्यालेन्सबाट हेर्छु। डिस्प्ले ट्रायल ब्यालेन्स, हाम्रो करेन्ट एसेट सन्स डेप्टर्स और इन्टरप्राइज छ, current asset cash in hand अप्रिलको हाम्रो क्यास यति आएको छ अहिलेसम्म। सेल्स दुईवटा मात्र सेल्स देखाएको छ, सेल्स यहाँ चाहिँ हाम्रो यहाँ गल्ती भएको छ, यहाँ हाम्रो सेल्स भ्याट हुन्छ। तपाईँहरूले गर्दा गर्दै गल्ती कहाँ हुन्छ अनि कसरी सच्याउने भन्ने कुरा त्यो गर्दै गएपछि थाहा हुन्छ। अब अर्को इन्ट्री गरौँ, भौचरमा जानु अनि हाम्रो sold 2 SSD at the rate 4500 each, हाम्रो रेफरेन्स नम्बर 5। त्यसै गरी पार्टीमा मैले क्यासै राखेँ, त्यसै गरी सेल्स लेजर, त्यसै गरी एसएसटी गोडाउन हाम्रो सेकेन्ड, क्वान्टिटी हाम्रो 2, रेट 4500। अब हाम्रो sales VAT 13%, narration sold SST भनेर मैले यसरी न्यारेसन राखेँ। अब छ अर्को हाम्रो रिसिप्ट भाउचर। अब रिसिप्ट भाउचर कस्तो रिसिप्टहरू इन्ट्री गर्ने, हामीले कोही पार्टीदेखि पैसा क्यास पायौँ अथवा ब्याङ्कदेखि पैसा पायौँ भने हामीले रिसिप्ट भाउचर युज गर्ने। सुरुको रिसिप्ट भाउचरको लागि हामीले F6 press गर्नुपर्छ र एकाउन्ट हाम्रो कुन एकाउन्टमा आयो, क्यासमा आयो कि अथवा ब्याङ्कमा आयो, त्यो एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। हाम्रो सुरुको ट्रान्जेक्सन हेरौँ, receipt 60,000 from XYZ Private Limited bank transfer NIC bank for Dell laptop sales. अब हामीले के गरेँ, 60,000 XYZ limited प्राइभेटबाट पायौँ NIC ब्याङ्कको थ्रु। अब अर्गनाइजेसनको रिसिप्ट भाउचर हुन्छ, यहाँनिर नेम अफ अर्गनाइजेसन छ, एड्रेस छ। रिसिप्ट भाउचर हामी डकुमेन्टहरू छ भने त्यसलाई त्यो अनि मात्र हामी ट्यालीमा इन्ट्री गर्छौँ, विदाउट रेफरेन्स डकुमेन्ट हामी ट्यालीमा इन्ट्री गर्दैनौँ। यो रिसिप्ट चाहिँ तपाईँहरूले फाइल बनाएर, छुट्टै फाइल बनाएर तपाईँले रिसिप्टको फाइल राख्न सक्नुहुनेछ अनि मात्र तपाईँहरूले इन्ट्री गर्न सक्नुहुनेछ। यहाँ रिसिप्ट विथ thanks mister कोदेखि रिसिप्ट भएको लेख्न सक्नुहुनेछ। त्यसपछि चेकबाट हो कि क्यासबाट हो यो लेख्न सक्नुहुनेछ। डेट, रिसिप्ट नम्बर अनि कति रिसिप्ट गर्यो अनि रिसिभरको सिग्नेचर। यो रिसिप्ट तपाईँहरूले आफ्नो फाइलमा राखेर अनि आफ्नो सिस्टममा इन्ट्री गर्नुपर्ने हुन्छ। ओके, हामीले एनआइसी एकाउन्टमा जाने, एनआइसी ब्याङ्कमा हाम्रो पैसा आयो, कति आयो, कोदेखि आयो, XYZ लिमिटेडदेखि आयो, एमाउन्ट कति आयो 60,000। यसरी हाम्रो एगेन्स्ट रिफरेन्समा जाने, हाम्रो बिल नम्बर 1 बाट पैसा आयो, तर फुल पैसा आएन होला, त्यो अहिले हामी हेर्छौँ। Being receipt from XYZ Limited। अब इन्ट्री गरिसकेपछि हामी त्यो XYZ private लिमिटेडको लेजर हेर्छौँ। त्यो लेजर हेर्नको लागि हामी ट्रायल ब्यालेन्सबाट पनि हेर्न सक्छौँ। डिस्प्लेमा गएर ट्रायल ब्यालेन्समा गएर हाम्रो करेन्ट एसेट अनि सन्ड्री डेप्टर, त्यसपछि हाम्रो यहाँ छ XYZ private limited अप्रिलको हामीले सेल्स गरेका छौँ। एनआइसी एसिया ब्याङ्कबाट हामीलाई पैसा आएछ 60,000, हामीले सेल्स गरेको छौँ 1,52,550, तर कति आएछ 60,000 मात्र आएछ। अनि बाँकी हाम्रो कति भयो, बाँकी पैसा हाम्रो 92,92,550 अझै हामीलाई XYZ private लिमिटेडले दिनुपर्ने छ अझै। यहाँ हाम्रो क्लोजिङ ब्यालेन्स यति छ। हो यसरी तपाईँहरूले पार्टीको लेजर कति बाँकी छ, पार्टीलाई लिनुपर्ने अथवा पार्टीलाई तिर्नुपर्ने कति छ भनेर यसरी हेर्न सक्नुहुनेछ। मैले ब्याक गर्दै गएँ। अब हामी अर्को ट्रान्ज्याक्सन हेर्न जाँदैछौँ। भौचरमा जाने, हाम्रो रिसिप्ट भौचरमा जाने, त्यसपछि एकाउन्टमा हाम्रो from Hari enterprises for HP laptop भनेको छ। हामीले के को रिसिभ गऱ्यौँ, 50,000 रिसिभ गऱ्यौँ हरिदेखि HP laptop बेचेकोले हाम्रो क्यास आएको हो। क्यास एकाउन्टमा क्यास राख्ने। त्यसै गरी पार्टिकुलर हाम्रो हरि इन्टरप्राइजेस 50,000 आयो। Against reference to receipt payment from Hari, यसरी तपाईँहरूले रिसिप्टहरूको इन्ट्री गर्न सक्नुहुन्छ। अब अर्को ट्रान्जेक्सन हेरौँ। Receive 40,000 from customer A by cheque. अब चेकबाट पैसा आयो। सपोज लक्ष्मी ब्याङ्कको चेक आयो भने लक्ष्मी ब्याङ्कमा हामी डिपोजिट गर्छौँ। यो भनेको कस्टमर एबाट आएको हो, त्यही भएर कस्टमर कन्ट्रोल ए अल्ट सी गरेर मैले यहाँ कस्टमर ए भनेर क्रिएट गर्छु। यो हाम्रो डेप्टर हो, सन्ड्री डेप्टर। सो मैले यहाँ राखेँ कन्ट्रोल ए। हाम्रो कति पैसा आएको छ कस्टमर एदेखि 40,000 अन एकाउन्ट गरेँ। त्यसपछि कन्ट्रोल ए गरेर न्यारेसनमा receipt payment from customer A भनेर इन्ट्री गरेँ यसरी। अब हाम्रो अरू ट्रान्जेक्सनहरू हेर्दै जाउँ। अब जर्नल भौचरमा गर्ने ट्रान्जेक्सनहरू डिप्रिसिएसन कसरी गर्ने भन्दाखेरि जर्नल भौचरमा जाने F7। अब डिप्रिसिएसन अन फर्निचर छ। हाम्रो डिप्रिसिएसन भनेको खर्च हो, त्यही भएर हामीले नयाँ लेजर क्रिएट गर्नुपर्ने हुन्छ। डिप्रिसिएसन एकाउन्ट डिआर हुन्छ। सन एकाउन्ट डिआर। हामी यसलाई किन जर्नल भौचरमा राखेको भन्दाखेरि हाम्रो यो कुनै क्यास ट्रान्जेक्सन होइन, त्यही भएर हामीले जर्नल भाउचरमा राखेको। हाम्रो यो इन्डाइरेक्ट एक्सपेन्सेस भयो डिप्रिसिएसन। कन्ट्रोल ए गरेँ, हाम्रो कति छ डिप्रिसिएसन 5000 छ। त्यसै गरी हाम्रो सिआरमा एकुमुलेटेड डिप्रिसिएसन भनेर हुन्छ, अल्ट सी गरेँ। एकुमुलेटेड भनेको जोडिँदै गएको depreciation, total depreciation every year depreciation deduct हुन्छ, त्यसकै सम हो। अब यो हाम्रो लायबिलिटी साइडमा राख्छौँ एकुमुलेटेड डिप्रिसिएसनलाई हामी करेन्ट लायबिलिटीमा राखेँ मैले, कन्ट्रोल ए गरेँ, हाम्रो त्यति नै आएछ डिप्रिसिएसन। डिप्रिसिएसन अन कम्प्युटर भनेर राखिदिएँ। अब डिप्रिसिएसन हाम्रो के भयो, इन्ट्री भइसक्यो। त्यसै गरी अब अर्को इन्ट्री छ हाम्रो provision for bad debt rupees 2000 भनेको छ। ब्याड डेप्टमा प्रोभिजन गरियो। हाम्रो ब्याड डेप्ट भनेको खर्च हो, उठ्नु नआउने खर्च। डेप्ट जब डेप्टरले पैसा हाम्रो दिँदैन भन्ने हामीलाई सियर हुन्छ तब मात्र हामी ब्याड डेप्ट इन्ट्री गर्छौँ। र हाम्रो ब्याड डेप्ट के हो, खर्च हो। त्यही भएर नयाँ एकाउन्ट जर्नल भाउचरमै मैले नयाँ एकाउन्ट क्रिएट गर्छु ब्याड डेप्ट भनेर। यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। हाम्रो ब्याड डेप्ट कति छ, 2000। अब अर्को एकाउन्ट भनेको प्रोभिजन फर ब्याड डेप्ट भनेर हाम्रो डेबिट is equal to credit हुनुपर्छ, त्यही भएर यसलाई लायबिलिटी साइडमा राख्नुपर्छ हामीले यसलाई। करेन्ट लायबिलिटिज हुन्छ यो हाम्रो। यसरी हामी ब्याड डेप्ट प्रोभिजन भनेर राख्छौँ। अब हामी स्टक कसरी ट्रान्सफर गर्ने एउटा गोदामदेखि अर्को गोदाममा भन्ने कुरा सिक्छौँ। त्यसको लागि म ब्याक गएँ। ब्याक गइसकेपछि हाम्रो इन्भेन्टरी भाउचर भनेर छ यहाँनिर। इन्भेन्टरी भाउचरको लागि टी प्रेस गर्ने, अनि हाम्रो यहाँ स्टक जर्नल भन्ने छ। अब यो स्टक जर्नलबाट हामी ट्रान्सफर गर्छौँ। यहाँ ट्रान्सफर अफ मेटेरियल भनेको छ। सुरुको ट्रान्जेक्सनहरू हामी transfer to Dell laptop from first floor warehouse to second floor warehouse भनेको छ। हामीले के गर्यौँ, दुईवटा ल्यापटप फर्स्ट फ्लोरदेखि सेकेन्ड फ्लोरमा ट्रान्सफर गऱ्यौँ। नेम अफ आइटममा हामी जान्छौँ डेल इन्सपिरेसन ल्यापटप। तर डेल इन्सपिरेसन ल्यापटप हाम्रो एउटा मात्रै छ, त्यही भएर एउटा मात्रै ट्रान्सफर गऱ्यौँ, किनभने हामीले अगाडि बेचेको छ। हाम्रो टुल क्वान्टिटीमा हामीले यसलाई क्वान्टिटीमा 1 राखौँ। रेट हाम्रो त पहिला जुन छ त्यही लिन्छ। त्यसै गरी अर्को 1देखि हामीले ट्रान्सफर गर्ने होइन, अब सेकेन्डदेखि ट्रान्सफरको लागि हामी अर्कै भाउचर उठाउँछौँ, स्टक जर्नल। नेम अफ आइटममा मैले त्यही राखेँ डेल ल्यापटप। अब यसलाई कहाँ ट्रान्सफर गर्ने भन्दाखेरि सेकेन्ड फ्लोरमा ट्रान्सफर गर्ने, क्वान्टिटी एउटा हो। यसरी हामी ट्रान्सफर गर्न सक्छौँ। न्यारेसनमा transfer Dell laptop to second फ्लोरमा यसरी हामी ट्रान्सफर गर्न सक्छौँ। अब अर्को पनि ट्रान्सफर छ हाम्रो 5 लोजिटेक माइक, लोजिटेक माइक 5वटै छ हाम्रो। क्वान्टिटी हाम्रो यो फर्स्टमा छ। अब यसलाई के गर्नु पर्यो, हामीले ट्रान्सफर गर्नु पर्यो। हाम्रो यो सोर्स भनेको कहाँ छ भनेको हो, हामीले कहाँ ट्रान्सफर गर्न, डेस्टिनेसन भनेको कहाँ ट्रान्सफर गर्ने भन्ने हो।
क्वान्टिटी हाम्रो 5, रेट पहिलाकै लिन्छ। नेगेटिभ स्टक -5 पिस भनेको छ। हाम्रो लोजिटेक माइकमा नेगेटिभ देखाएको छ। ओके, यसलाई हामी कहाँ ट्रान्सफर गर्छौँ? सेकेन्ड फ्लोरमा। सरी, हाम्रो लोजिटेक माइक भनेको सेकेन्ड फ्लोरमा छ, यसलाई फर्स्ट फ्लोरमा ट्रान्सफर गर्छु म। यसलाई फर्स्ट फ्लोरमा यसलाई ट्रान्सफर गर्छु। Go down, first floor, quantity 5, rate तिम्रो त्यही हुन्छ। Transfer mic to first floor भनेर लेखिदिएँ मैले यहाँ। अब अर्को मिसलेनियस, अब अर्को इन्ट्री हेरौँ। Paid 10,000 for advertisement expenses. अब यसलाई इन्ट्री गर्न हामी कुनमा जान्छौँ? हामीले के गर्यौँ? क्यास पैसा दियौँ एडभर्टाइजमेन्ट एक्सपेन्सको लागि। अनि त्यसको लागि हामी भौचरमा जाने, पेमेन्ट भौचरमा जाने। एकाउन्टमा के गर्यौँ हामीले? क्यास तिर्या हो, त्यही भएर क्यासमा गयौँ। अनि पार्टिकुलरमा हाम्रो के हुन्छ? एडभर्टाइजमेन्ट एक्सपेन्स हुन्छ। हामीले नयाँ लेजर क्रिएट गऱ्यौँ, यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो। गयौँ, कन्ट्रोल गरेर हाम्रो एमाउन्ट छ 10,000। न्यारेसन मैले लेखिनँ। अर्को छ paid 12,000 for employee travel expenses. अर्को के छ? हामीले क्यास दियौँ, सी गरेँ, ट्राभल एक्सपेन्सेस भनेर लेजर क्रिएट गरेँ। यो पनि इन्डाइरेक्ट एक्सपेन्स हो। कन्ट्रोल गरेँ, हाम्रो कति छ यो? 12,000 छ। यो पनि इन्टर गरेर न्यारेसन राखिनँ मैले अहिले। अर्को छ हाम्रो receipt 20,000 as investment from a share holder Madan Adhikari. अब के भनेको छ यसमा? मदन अधिकारीले फेरि लगानी गर अरे 20,000 सेयर क्यापिटलमा है। अब यसको कुन भौचर उठाउने भन्दाखेरि जर्नल भौचर उठायो भने हामीलाई सजिलो हुन्छ, त्यही भएर होइन हामी रिसिप्ट भौचरै उठाउँ न, किन जर्नल भौचर उठाउने। ओके, रिसिप्ट हामीले क्यास प्राप्त गऱ्यौँ भने रिसिप्टबाट उठाउँदा पनि भयो। रिसिप्टमा हाम्रो के हुन्छ? क्यास आयो, त्यसपछि हाम्रो क्यापिटल एकाउन्ट भयो, क्यापिटलमा सेयर क्यापिटल जाने, त्यसपछि हाम्रो एमाउन्ट कति छ? 20,000। अब सेयर क्यापिटलमा कसले हालेको? मदन अधिकारीले हालेको, त्यही भएर रिसिप्ट क्यास एज क्यापिटल। हामीले किन क्यापिटलमा राख्यौँ भन्दाखेरि इन्भेस्ट गरे हो मदन अधिकारीले, बिजनेसमा पैसा पुगेन, उसले फेरि आफ्नो क्यापिटल बढायो, त्यही भएर राखे। अब अर्को छ paid 18,000 for website development. अब फेरि हामी भौचरमा गएर पेमेन्ट भौचरमै जान्छौँ। पेमेन्ट क्यास के को लागि हो यो? वेबसाइट डेभलपमेन्टको लागि हो। अल्ट सी गरेँ मैले, वेबसाइट डेभलपमेन्ट यो इन्डाइरेक्ट एक्सपेन्सै हो, 3,000। यसरी मैले इन्ट्री गरेँ। Issue credit note of ₹3,000 for a defective item return. अब डिफेक्टिभ आइटम हामीले सेल गर्दा कुनै आइटम डिफेक्टिभ भयो, त्यसको लागि हामीले क्रेडिट नोट इस्यु गर्यो। यो डेबिट नोट क्रेडिट नोटको लागि म एउटा छुट्टै भिडियो बनाउँछु, अहिले चाहिँ मैले यसलाई स्किप गरेँ। हाम्रो अर्को इन्ट्री छ purchase furniture office, sorry purchase office chair at the rate 4,500 each from Ram Furniture Private Limited. अब हामीले के किन्यौँ? अफिस चेयर किन्यौँ। अफिस चेयर भनेको हाम्रो फिक्स एसेट हो, त्यसैले मैले यसलाई जर्नल भौचरमा इन्ट्री गर्नेछु। भौचरमा जाने, जर्नल भौचरमा हाम्रो डिआरमा हाम्रो purchase office furniture account DR, alt C गरेँ, अफिस चेयर एकाउन्ट भनेर मैले एउटा लेजर क्रिएट गरेँ। यो हाम्रो फिक्स एसेट हो, फिक्स एसेटमा राख्छु। हाम्रो कति छ? 4500। त्यसै गरी हाम्रो क्रेडिट भनेको Ram furniture limited private limited भनेर यसरी इन्ट्री गरेँ। यो हाम्रो क्रेडिटर भयो। ए गरी चाहिँ न्यारेसन पर्चेस अफिस चेयर। अब अर्को इन्ट्री छ हाम्रो paid 4000 for courier charges. हामीले के गर्यौँ? 4000 कुरियर तिर्यौँ। त्यसको लागि हामी फेरि पेमेन्ट भाउचरमा जाने, F5 press गरेर अन एकाउन्ट क्यास तिर्यौँ। त्यसै गरी कुरियर चार्ज हो, अल्ट सी गरेँ मैले, चार्जेस। यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्स हो। यसको प्राइस 4000, न्यारेसन अहिले लेखिनँ। अर्को छ हाम्रो deposited 5000 into petty cash fund भन्यो। 5000 हामीले के गर्यौँ? प्रिटी क्यास फन्डमा डिपोजिट गऱ्यौँ। यो हाम्रो पेमेन्ट जस्तै भयो। हामीले त्यो फन्डलाई कहाँ गऱ्यौँ? प्रिटी क्यासमा डिपोजिट गऱ्यौँ। हामीले क्यास एकाउन्ट डिआर गरेर अल्ट सी गरौँ, प्रिटी क्यास एकाउन्ट खोल्यौँ। यो हाम्रो प्रिटी क्यास फन्ड भनेको यो हाम्रो आफ्नै पैसा हो। हामीले खर्च गरिसकेपछि मात्र त्यहाँबाट घट्ने हो, हामीले त्यो फन्डमा राखेको मात्र हो। त्यही भएर यसलाई करेन्ट एसेटमा राख्छु म। कन्ट्रोल ए गरेँ। हाम्रो कति छ यो? 5000 प्रिटी क्यास फन्ड भनेर यसरी राखिदिएँ। यसरी हामीले ट्रान्जेक्सनहरू गर्न सिक्यौँ। अब तपाईँहरूलाई म अरू अरू भिडियोमा एडभान्स ट्यालीहरू कसरी युज गर्ने भनेर म टपिक वाइजहरू लिएर आउनेछु। यो दुईटा पार्ट 1 र पार्ट 2 भिडियो हेरिसकेपछि तपाईँलाई एउटा जेनेरल ओभरभ्यू हुन्छ, ट्यालीमा कसरी इन्ट्री गर्ने, के के कुरा हुन्छ भन्ने कुरा थाहा हुन्छ। अनि अब तपाईँहरूलाई अरू एडभान्स ट्याली सिक्न मन छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।